सबैमा नमस्कार। यति बेला म लाहान नगरपालिका वार्ड नम्बर 3 मा रहेको ललकु मावि रघुनाथपुरमा छु र रघुनाथपुरमा यति बेला इन्ट्रान्सको परीक्षा भइरहेको छ। सबै कक्षा भरिभराउ छ र 500 जति विद्यार्थीहरू इन्ट्रान्स दिइरहेको छ। र यो इन्ट्रान्स के को हो भने लाहान नगरपालिकाले शैक्षिक सुधारको लागि एउटा नयाँ मोडेल, नयाँ अवधारणा ल्याएको छ। गत वर्षदेखि अङ्ग्रेजी माध्यममा यस विद्यालयमा शिक्षण सुरु गरेपछि यसको प्रतिफल राम्रो आएपछि यस वर्ष लाहान नगरपालिका उच्च शिक्षा शाखा उत्साहित देखिएको छ र गत वर्ष 239 विद्यार्थी थियो र यस वर्ष 500 विद्यार्थी इन्ट्रान्स दिइरहेको छ। अङ्ग्रेजी माध्यममा कम फीमा यो कक्षा लाहान नगरपालिकाले एउटा मोडेलको रूपमा यसलाई सुरु गरिरहेको छ। र यति बेला हामीसँग यहाँ उपस्थित हुनुहुन्छ लाहान नगरपालिकाका उपप्रमुख रामचलितर महतोजी। उहाँसँग म छोटो कुराकानी गर्न गइरहेको छु। उपमेयर साहब, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब तपाईहरूले जुन मोडेल तयार गर्नुभयो, गत वर्षभन्दा यो वर्ष विद्यार्थीहरू उत्साहजनक सहभागिता छ, यो मोडेललाई कहाँसम्म लैजाने तपाईँहरूको तयारी छ?
धन्यवाद जीवजी। यसमा तपाईहरूलाई, पत्रकार मित्रहरूलाई थाहा भएकै कुरा हो। हाम्रो यसमा सर्वप्रथम शिक्षा शाखाको श्रेय जान्छ। उहाँहरूको कार्ययोजना र नगरपालिकाका सम्पूर्ण बोर्ड, मेयर साहेब लगायत सम्पूर्ण बोर्डका साथीहरूको यसको जसको उहाँहरू भागीदारी हो। त्यसमा म पनि एउटा पात्र भएको हिसाबले तपाईहरूलाई थाहा भएको कुरा होला, विगतै हामी जनप्रतिनिधि निर्वाचित भएर म आइसकेपछि हाम्रो अनुगमनका कुराहरू व्यापक रूपमा भयो, त्यो कुनै छुपेको कुरा होइन। त्यसमा धेरै समस्याहरू अनुगमनको क्रममा पनि आयो, तर त्यसबाट हामी पछि हटेनौँ र निरन्तर यसलाई विद्यालयको सुधारको पक्षमा हामी लाग्यौँ। त्यसमा सर्वप्रथम पहिला पनि यो स्कुल राम्रै थियो ललकुमावी, र अहिले हाम्रो के छ भने गरिब, जिहानदार, दलित, निमुखा जुनका बच्चाहरू बोर्डिङ स्कुलमै जाने बाध्यताहरू थियो। सरकारी विद्यालयप्रति तपाईँको विश्वास घट्दै गएको अवस्था थियो कि शिक्षामा सरकारी विद्यालयमा पढाइ नै हुँदैन, गुणस्तर शिक्षा नै हुँदैन भन्ने, त्यसलाई हामी चिर्ने प्रयास स्थानीय सरकार गर्यौँ र त्यसमा हामी, मलाई लाग्छ केही हदसम्म हामी सफल भएका छौँ। तर आउने दिनमा बिस्तारै जति हाम्रो बाँकी कार्यकाल छ, हामी चाहन्छौँ यो ललको मावि भयो, पशुपति आदर्श मावि भयो, जस्तै हाम्रो पडरियाको हाम्रो माविहरू छ, यसलाई केही विद्यालयहरूलाई यसलाई हामी एउटा परीक्षणकालमा लिएछौँ, यसलाई हामी यो सफल भइसकेछौँ। हामी यसमा कुन इङ्ग्लिस मिडियममा लग्नको लागि, किनकि यसमा मेरो के सोच थियो भने कम्तीमा शिक्षा र स्वास्थ्यमा फर्को मारौँ र शिक्षाको हब बनाउन लाहान सफल होस् भन्ने मेरो सुरुदेखि नै यो टार्गेट थियो। र
उपमेयर साहब, यो सामुदायिक विद्यालयहरूमा कक्षा 1 देखि 3 सम्म अङ्ग्रेजी माध्यम गर्ने कुरा लाहान नगरपालिकाको पनि योजना पहिलेदेखि नै रहेको छ।
हजुर,
यो कुरा कार्यान्वयन भएको छ र यो कार्यान्वयन गर्नुहुन्छ कि गर्नुहुन्न?
यो अवश्य हामी तपाईँहरू ढुक्क रहनुहोस्। हाम्रो शिक्षा शाखाका हाम्रा दुईटै कर्णधारहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, उहाँहरूको दिनरात मेहनत गर्नुभएछ। त्यसमा म आफ्नो पुनः उहाँहरूलाई हृदयदेखि धन्यवाद के दिन चाहन्छु भने, र आउने दिनमा म उहाँहरूलाई अहिले पनि भने, जुन हाम्रा केही विद्यालयहरू छ त्यसलाई अगाडि बढाउँ। अब अहिले तपाईँहरूलाई थाहा भएको होला, यो देशमा धेरै विद्यालयहरू छ, जस्तै चितवनमै छ, जुन सरकारी विद्यालयहरू एउटा नमुनाको रूपमा छ भने एउटा हामी नमुनाको रूपमा यो ललको माविलाई बनाऔँ र यसलाई हरेक किसिमको स्रोत साधनले सम्पन्न गरौँ भन्ने हामी आउँदो बजेटमा पनि हामी यसलाई प्राथमिकतामा राखेछौँ र आउँदो बजेटमा पनि यसलाई राम्रो गरेर र यो इङ्ग्लिस मिडियमबाट अहिले तपाईँहरू नै सोध्नु भएको होला, धेरै बोर्डिङ स्कुलको विद्यार्थीहरू तपाईँको इन्ट्रान्स दिन यहाँ आउनुभएछ। यसको मतलब हाम्रो सरकारी विद्यालयप्रतिको विश्वास बढेको अवस्था छ। त्यसैले तपाईँहरूलाई, यो पत्रकार मित्रहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने, जुन पहिलाको शिक्षा प्रणाली थियो लाहान नगरपालिकाको र अहिलेको शिक्षा प्रणालीमा सुधार भएको छ र यसमा हामी पूर्ण रूपमा स्थानीय सरकार प्रतिबद्ध छौँ र यसले आउने दिनमा अझ सशक्त तरिकाले, व्यवस्थित तरिकाले अहिले एसएलसी भर्खर सम्पन्न भएछ, तपाईँहरूलाई थाहा भएको कुरा हो। र एसएलसीमा पनि हामी आफै मेयर, उपमेयर, जनप्रतिनिधिहरू सबै सरोकारवाला व्यक्तिहरूलाई लिएर अनुगमन हामी गऱ्यौँ जबसम्म एसएलसी भयो।
कुनै किसिमको यहाँ हामी घटना घट्न दिएनौँ। कुनै किसिमको तपाईँको शान्तिपूर्ण तरिकाले हामी एसएलसी पनि सम्पन्न गरेको छौँ। त्यसैले हाम्रो के छ त्यतिकै मात्रै होइन, हामी 8 क्लासको 5 क्लासको विद्यार्थीहरूको जति इक्जामहरू भएछ, यो विद्यालयको कपी अर्को विद्यालयमा पठाउने, अर्को विद्यालयको कपी तेस्रो विद्यालयमा पठाउने, यसमा के हुन्छ भने शिक्षा प्रणालीमा पनि प्रतिस्पर्धा गर्नुपर्छ।
उपमेयर साहब, एउटा जिज्ञासा, लाहान नगरपालिकाभित्र पशुपति आदर्श मावि, बस्तीपुर मावि, यो दुईटा शैक्षिक क्षेत्रको विरासत र पुरानो इतिहास हो।
हजुर,
त्यो विद्यालयहरूमा पनि यो चलाउने योजना छ कि छैन?
हेर्नुहोस्, यो दुईटै विद्यालय धेरै पुरानो विद्यालय हो। यसमा कति इन्जिनियर, डाक्टरहरू, कति कर्मचारीहरू उत्पादन गरे, तर केही त्यो दुईटै विद्यालय ख्याति प्राप्त विद्यालयहरू हो। त्यसको आम्दानीका स्रोतहरू पनि व्यापक छ। तर यसमा केही राजनीतिक कारणले म पनि यो स्वीकार्छु, राजनीतिक हस्तक्षेप भएकै छ त्यसमा। हामी संवेदनशील छौँ। बारम्बार म यो कुरा उठाइराखेको छौँ। राजनीतिकमा गर्ने धेरै ठाउँ छ, कम्तीमा शिक्षा स्वास्थ्यमा राजनीति नगरिदिउँ तपाईँ। हामी यसमा पशुपति मावि पनि राजनीतिक चलखेलमा फँसेकै हो, त्यो तपाईँ पनि यहीँको हुनुहुन्छ। र त्यो बस्तीपुर मावि पनि त्यसै सेरोफेरोमा भएको हिसाबले बिस्तारै यसलाई हामी चिर्ने प्रयास गरेको छौँ। र आउने दिनमा म आज पनि बिहान हाम्रो छलफल भयो मेयर साहेबसँग, मैले भने मेयर साहेब यसमा कुनै दायाँ बायाँ हुँदैन, अब पशुपति मावि पनि हो, यसमा निष्पक्ष तरिकाले हामी तपाईँको जुन गिरोहहरू छ त्यसलाई तोडौँ र यसलाई पनि इङ्ग्लिस मिडियममा सुरुवात गरौँ र यसलाई पनि जुन विकृतिहरू छ, समस्याहरू छ भन्ने यसलाई हामी चिर्ने प्रयास गरेको छौँ।
अहिले उपमेयर साहब, जसरी विद्यार्थीहरूलाई बोर्डिङ स्कुलको विद्यार्थीहरू छ, भगवानपुर गाउँपालिकाको छ, अन्य गाउँपालिकाकोहरूको छ र नगरपालिकाको ग्रामीण भेगको विद्यार्थीहरू पनि छ। यसले के गर्छ भने विद्यार्थी त अहिले सहर केन्द्रित हुँदै गइरहेको छ। यदि गाउँको विद्यालय सुध्रिएन भने सहर आउने बाध्यता हुन्छ। यो अभ्यासलाई गाउँतिर लानुभयो भने गाउँको विद्यार्थी गाउँमै रुक्छ। त्यो योजना के छ उपमेयर साहब?
अब पहिला हामी यसलाई दुई चारवटा विद्यालयलाई जुन भौतिक पूर्वाधार लगायत सबै कुरामा सम्पन्न हुनुहुन्छ त्यो विद्यालयमा हामी यो सुरुवात गरेको छौँ र क्रमिक रूपमा हामी यसलाई सम्पूर्ण विद्यालयमा 24 वाडामा हाम्रो कार्यक्षेत्र जति छ त्यसमा क्रमिक रूपमा हामी यसलाई बढाउँदै जानेछौँ। र आउँदो हाम्रो अब 5 वर्षको हाम्रो कार्यकाल छ, अन्तिम अवस्थासम्म मलाई लाग्छ कम्तीमा प्रत्येक वाडामा हामी इङ्ग्लिस मिडियम सुरु गरिसक्छौँ भन्ने मलाई हामीहरूको योजना रहेछ।
ल, समय दिनुभएकोमा धन्यवाद।
ल, सम्पूर्णलाई पुनः पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद छ।